Welcome back new vlog. Hello and नमस्ते, आयुषना सन्चै हुनुहुन्छ होला? अनि फाइन चाहिँ अनि गुड मर्निङ र सो सरी, हिजो भिडियो पोस्ट गर्न पाएन। बाबुले नुहाएको भिडियो थियो, अनि त्यो भिडियो चाहिँ पोस्ट भएन छ कि मैले हेरेन। राति 10 बजे हेर्दाखेरि चाहिँ पोस्ट नै भएको रहेछ, फालिदिएको रहेछ। अनि सो सरी भन्न चाहन्छु हो। बिहानै उठेर यहाँ पानी सानी हालिसकेँ। अनि मैले हिजो बाबुलाई दुध दिन बिर्सेछु कि, यो अलिकति दुध बचेछ। अनि अहिले यसो सम्झेँ है, सम्झेको यस्तो राम्रो दही जमेको छ यी, यस्तो राम्रो कि हेर्नु न, कस्तो राम्रो दही जमेको ला, थप्प बसेको थियो कि पुरै। हल्का आस्न चाहिँ पानीको रहेछ, त्यो पानी हालेको भएर चाहिँ पानी भएको कि किन हो खै। अनि माथि चाहिँ यस्तो राम्रो दही जमेको छ, म चाख्छु ल। कस्तो बिहानै हो नि धोएको होइन भने चाखिदिइहाल्छु म त। My God, कति राम्रो हो। म रोटी बनाएर खान्छु अहिले। कस्तो राम्रो हो कि, जम्दो रहेछ त केही नगरे पनि। म थोरै थिएँ, यति थियो, बाबुले आएको थिएन कि त्यो। सधैँ म साँचो खुवाइदिन्थेँ भातसँग, हिजो तरकारीसँग दिएँ है। अनि त्यो फिल्म हेर्दै तरकारीसँग खाइहाल्यो, त्यो बुवाहरूसँग बसेर। अहिले त कस्तो राम्रो जमेको छ क्या त्यो। हेर हाम्रो सासू र देवरलाई यस्तो छ स्थिति। देवरको हालत हेर, त्यहाँबाट खसिस के होला हे भगवान्। ए, फेरि आमा पनि त्यस्तै टुप्पा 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 टुप्पामा चढ्नुहुन्छ, भर्खर तल झरेर अब त्यही हाँगा जान लाग्नु भएको छ। आमा छोरा एउटै भएर नि अब लप्क्यो कि हाँगा। हाम्रो सासूलाई कसले भन्छ बड्डी छिपिएको भनेर, केटाकेटी भन्दा नि गयो। बड्डी त बड्डी हो भने, बिहोरा केटाकेटी भन्दा नि गएको छ। अझ बड्डी त बड्डी हो भने अझ। बरु म रुखमा गएर त्यस्तो टङ्गिँदैन, जो यहाँ गएर टङ्गिनुहुन्छ हेर। बिहानै यहाँ खाना पाकिरहेको, को गएर त्यहाँ रुखमा टङ्गियो हेर त। भोक लागेर रे, बिहानै खाइहाल्नुभयो फेरि चिया र रोटी। उहाँ सिरिसाले उफ्रै ओछ्यानमा लग्दै थिए चिया फेरि। अन्त भोक लागेर अरे अझ। देख, पाकेको एउटा देखिन्न नि, सबै सकिगयो खन्। कि? तपाईँ त अनि सबभन्दा अगाडि रुखमा चढ्ने झन्। भिडियो बनाउँछु कि मैले। देखा। उहाँ माथि टुप्पामा चढी चढी। यति धेरै टिपेर ल्याउनु भयो। अझ नुन खोर्सानीसँग मोलेर खानुहुने अरे यहाँले। मम्मीले, मैले त्यहाँ पोका पारेको भिडियो बनाएको थिएँ नि त, अनि फेरि प्लेटमा हालेर चाहिँ यसमाको भिडियो बनाऊ बनाऊ लौ लौ भनेर लिएर यसरी यसरी बनाउने रे। हेर्नुहोस्, कसलाई मनपर्छ। यहाँलाई त यति धेरै मनपर्छ कि उठ्ने बित्तिकै रुखमा चढेर नुन खोर्सानी पिसेर मोलेर खानुहुन्छ। अब त्यही गर्न बाँकी छ यहाँको। अब यहाँ गराइसक्नुभयो, हेर कसरी खानुहुन्छ।
एउटा बोटा।
आमा छोरा झगडा गर्दै। रुखमा चढेर खाएर बराबरी आमा छोराले, यहाँले चाहिँ खुपु
बराबरी होइन, यहाँ रुखमा नचढे भए मैले यति धेरै खाइसकेँ।
थैलामा टिपेर लिएर आउनुभएको थियो। अब यहाँ चाहिँ बिन्दै खाँदै गर्न लाग्नु भएको, जुन जुन पाकेको
आज लुगाउनु भयो होला, आज धेरै दियो।
खै लुगा? तर माइल भाउजूले दिएको।
को कोलाई मनपर्छ खाने भए आउनु, मम्मीले टिपिदिने हुँदै हुनुहुन्छ, टिपिदिइहाल्नुहुन्छ रुखमा चढेर। नि मम्मी?
जति खायो भने दिन्छ।
जति खायो भने दिनुहुन्छ अरे मम्मीले टिपेर।
फेरि कुकुरले खुट्टामा टोक्दा लाग्छ अनि।
हैजा बाँध्ने त यो हैजा लाग्छ भन्छन् र हामीलाई लाग्छ।
त्यो मम्मीको कुरा। आज चाहिँ मैले अस्ति नै यो अटिजीमा के छ, यो कति कपडा मेरो नयाँ कपडा भनेर देखाएको थिएँ नि, पुरानो कपडा कति छ भनेर चाहिँ म देखाउँछु कि। हजुरहरूले भन्नुहुन्थ्यो नि, एउटै टी सर्ट कति लगाएको, एउटै टी सर्ट कति लगाएको भनेर। हे भगवान्, कपडाहरू यति धेरै छ कि, यति धेरै छ कि खोज्दाखेरि एउटा भेट्दैन म लगाउँदाखेरि के लाउनु पऱ्यो भने। वहाँ टङ्गाएको है, अनि यहाँ पनि टङ्गाएको छ कपडा। यो ब्यागमा पनि छ, यो ब्यागमा पनि छ, ज्यादा भएर यहाँ फाटिसकेको छ। सिलाउनु पर्ला, सिलाउनु पर्ला भन्छु, त्यस्तै छोडेको छ।
त्यो त छोराको कपडा भयो, त्यसमा नअटाएर मैले अझ यसमा पनि राखिदिएको है अद्दाउद्दी। अब त्यसको त मैले टी सर्टहरू मात्रै राखिदिन्छु त्यसमा, बाँकी अरू सिरालहरू त मैले ऊ त्यहाँ राखिदिएको छ। त्यहाँ सिरालहरू त्यस्तै छ, त्यसको त्यहाँ कपडाहरू यो टी सर्टहरू मात्रै हो। अब घर बस्दाखेरि लाउने कपडाहरू मात्रै हो यसमा भएको चाहिँ। नयाँ वरपर जाँदाखेरि लाउने त मैले त्यहीँ अटिजीमा राखिदिन्छु। अनि मेरो चाहिँ यो झोलामा, यो झोलामा त्यहाँ अनि लाउँदाखेरि कहाँ एउटै भेटिँदैन त। अनि म देखाउँछु क्या हजुरहरूलाई कपडा कति धेरै छ यहाँ भनेर। कपडाहरू छाता पनि रहेछ, मैले यहाँ आफ्नो कता कता राखेको रहेछ क्या छाता। अनि यो चाहिँ बाबुको यो पहिलाको सानो हुँदाखेरिको यिनी गद्दाहरू यताउति तालातुली रहेछ। ऊ आफ्नो चाहिँ उफ्रो चाहिँ यिनी कपडाहरू रहेछ। यो टी सर्ट कति लगाएको भन्नुहुन्थ्यो नि मलाई, यस्तो मनपर्ने थियो कि, यस्तो मनपर्ने थियो कि, यति धेरै मनपर्ने कि, यति धेरै हेर्दाखेरि यस्तो बाक्लो देखि पनि यति धेरै शीतल हुने कि। अनि लङमा थियो कि टी सर्ट चाहिँ, त्यो एउटा लास्ट मन पर्थ्यो मलाई। अनि चाहिँ तातो कपडाहरू खाँदेको रहेछु मैले। ए तातो कपडाहरू उफ्रो उफ्रो खाँदेको रहेछ मैले यिनी। अनि यो चाहिँ मेरो बुढाको पर्स। पर्स त मसँग कति धेरै है, त्यहाँको दुई तिनवटा किन्नुहुन्छ फाल्नुहुन्छ, किन्नुहुन्छ फाल्नुहुन्छ। ए अनि म फेरि त्यहाँको सामानहरू कुनै सामानहरू फाल्दिनँ, मन लाग्दैन, आफ्नो फालिहाल्छु बरु अटाएन भने, तर त्यहाँको चाहिँ मलाई कुनै सामान फाल्दिनँ, मन लाग्दैन। यो चाहिँ कुन देशको पैसा हो मलाई थाहा भएन, म चिन्दैन नि, साँच्चीकै हो। कुन देशको पैसा हो प्लिज भनिदिनु त, मलाई थाहा भएन कुन देशको हो। पैसा पनि रहेछ यहाँ। अनि यो त इन्डियाको कार्डहरू के के हुन् खै, ए यो इन्डियाकै हो। सामानहरू टन्नै राख्नु भएको रहेछ यहाँ। हेरौँ अरू के के खान् कि। पैसा भेट्नु अरे कि, मैले 1000को नोट भेट्नु अरे फेरि। हे भगवान्, मुर्छा परेर ढल्थ्यो होला। बरु मेरो जेबमा भेटिहाल्ला, मेरो बुढाको जेबमा त एउटा सुक्खो नि भेटिँदैन, त्यो मलाई राम्रोसँग थाहा हो नि त, त्यहीँ खोजिहालौँ न। जता कतै कार्डहरू मात्रै छ भनेको कहीँ नै रहेनछ। म दाउरा खोज्न गएको थिएँ, त्यो भित्र चाहिँ मैले ढोका खोलेर भित्र गएको नि त, अनि त्यसलाई थाहा छ कि म आ जस्तो लागेर हेर्न आएको थियो। ऊ उता लुक्यो, उता बाटोमा गएर हेर्दा थियो त्यो मान्छेले, गरेर कस्तो हेरेको थियो। छोड्दिनँ के, जान्न म भित्र जान्छु अब त छोड्दिनँ। गोरु जाऊ अङ्कललाई भन गोरु फुकाउने भनेर, जाऊ जाऊ हेर गोरु मर्न लाग्यो, जाऊ जाऊ अङ्कललाई भन, हिँड भित्र भित्र अङ्कललाई भन्न जाऊँ, हिँड अङ्कललाई छिटो फुकाउनु भन्ने है। त्यो बान्छ भनेर नि थाहा क्या त्यो मान्छेलाई। हेर पहिला अङ्कललाई बोलाएर ल्याउँ न जाऊँ, हिँड अङ्कललाई छिटो आउनु भन, अङ्कल जाऊ भन भित्र भित्र भित्र। चाउमिन मलाई यति धेरै खान मन लागेको थियो कि, यति धेरै खान मन लागेको थियो। हिजो हामी देउरानी माइतीदेखि आयो नि त, अनि हिजो मैले म्यासेज गरेर चाहिँ तिमीसँग पैसा छ भने मलाई चाउमिन ल्याइदियो ल भनेर चाहिँ भनेको थिएँ। लास्ट सिन गरेको थिएँ त्यो मान्छेले, नलिदिएको भने। अनि कस्तो खान मन लागेको थियो। अनि फेरि म अहिले चाहिँ यहाँ माथि पसलमा आउन जान लाग्छु कि, त्यहाँ पो पाइने हो कि नै। प्रायः म जाँदाखेरि फेरि हुँदैन के, आ गरेर गएको फेरि मुख गरेर आउनुपर्छ, हुँदैन त्यहाँ। अहिले चाहिँ छ कि नै। अस्ति नैदेखि मलाई यस्तो खानु मन लागेको, पुरै छाड्दो कि। चटपटे कस्तो राम्रो भयो आज पुरै। चाउमिन घर लगेर खान्छु अब, यो चाहिँ चटपटे खाएँ, अब चाउमिन चाहिँ घर लग्छु, बाबुले पनि खान्छ नि त, त्यही भएर। आलु त जागेछ कि कहीँ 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 चाहिँ जागेको छैन, तर मकै यस्तो राम्रो भएको थियो। हेर के एउटा बोर्ड पनि देखिँदैन, यसरी खाइदेखि सब गाई गोरु लिएर त्यही ठुट्टे, के भन्नु र खै। ओके गाइस, आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्छु, किनकि अब यो पानी चार्नुपर्छ म चाहिँ। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.